हेलो साथीहरू, एकचोटि फेरि स्वागत छ तपाईलाई टेकी नेपाल च्यानलमा। साथीहरू, आजको भिडियो एकदमै नै धाँसु रहेछ, त्यसैले सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुहोस्।
रे मुर्गा, हमरा अंडा खाए के मन करी, जल्दी पार ल अंडा।
सार नहीं देबो जो बढ़िया जका बजबे तब देबो।
हमर शेर एगो अंडा पार दो, एगो अंडा।
जी मालिक होतै।
नै बुझलो हो तो सब काम निकाला के लागि गधो के बाउ कह परी। साथीहरू, कमेन्ट सेक्सनमा गएर हेर्नुहोस्, एउटा कमेन्टलाई म पिन गरिदिएछु। त्यो च्यानल एउटा ब्रदरको छ र त्यो च्यानलमा 1000 सब्सक्राइबरको आवश्यकता छ, त्यसैले सबजना गएर त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईहरूमध्ये धेरैजनाको कमेन्ट आइरहेको हुन्छ कि म जति राम्रो भिडियो पनि बनाइलिएँ भिडियोमा भ्यू जाँदैन, लाइक जाँदैन। यदि तपाईहरूको पनि यस्तो छ भने माथिमा हेर्नुहोस् एउटा लिङ्क सो भइरहेछ, हो त्यो लिङ्कमा ट्याप गरेर तपाईहरू त्यो भिडियो हेरिहाल्नुहोस्, त्यसपछि बुझिहाल्नुहुन्छ तपाईँको भिडियोमा भ्युज अनि लाइक किन जाँदैन। अनि अब लागौँ हामीहरू भिडियोतिर। साथीहरू, यस्तो प्रकारको भिडियो बनाउनको लागि सबभन्दा पहिला तपाईँ यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनुहोला।
रे मुर्गी रे, एगो अंडा पार।
सार नै देबो जो, बनिया जिका बजबे तब देबो।
हमर से एगो अंडा पार।
जी मालिक।
नहीं बुझल ह, काम निकाले के लागि गधो के बाऊ कह परी है।
अनि एडिटिङतिर जानुभन्दा पनि पहिला तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू, अब लागौँ एडिटिङतिर। साथीहरू, त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरूलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। तपाईहरू इन्स्टल गरिलिनुहोला, मेरोमा अलरेडी इन्स्टल छ र म अब यसलाई ओपन गर्न गएँ। ओपन भएपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सिम्पली तपाईहरू यो क्रिएट न्यूको अप्सनमा ट्याप गर्नुहोला अनि यो टिकटक साइज 9:16 रेसियोको टिकटक साइज सिलेक्ट गर्नुहोला अनि यता नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईले जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभएछ अब त्यो सिलेक्ट गरिहाल्नुहोस्। हेर्नुहोस्, मेरो यो फोल्डरमा रहेछ मेरो भिडियो अनि यो रहेछ मेरो भिडियो, हेर्नुहोस्। अनि यो भिडियो म सेलेक्ट गरेँ अनि त्यसपछि यता कटिसमा टिक हानिदिनु होला। अनि सेलेक्ट गरिसकेपछि अब तपाईहरू सिम्पली मेरो डिस्क्रिप्सनमा जानुहोला अनि त्यो कुखुराको ग्रिन स्क्रिन तपाईहरू डाउनलोड गर्नुहोला। त्यो म मुर्गाको त्यो ग्रिन स्क्रिन छ नि, त्यो म डिस्क्रिप्सनमा हालिदिएछु, तपाईहरू डाउनलोड गर्नुहोला। अनि त्यसपछि यो लेयरमा जानुहोला, मिडियामा जानुहोला अनि अब तपाईले यो भिडियो सेलेक्ट गरिलिनुहोला। हेर्नुहोस्, यता तपाईहरू डाउनलोड गर्नुहोला, त्यसपछि यता टिक हानिदिनु होला। र जुन जुन साथीहरूलाई डिस्क्रिप्सनबाट डाउनलोड गर्न आइरहेको छैन भने माथिमा हेर्नुहोस् एउटा लिङ्क सो भइरहेछ, हो त्यो लिङ्कमा ट्याप गर्नुहोस् अनि 2 मिनट त्यो भिडियो हेरिहाल्नुहोला। त्यसपछि बुझिहाल्नुहुन्छ कि कसरी त्यो डिस्क्रिप्सनबाट डाउनलोड हुन्छ। त्यसपछि तपाईँहरूलाई बढी अब केही गर्नु छैन, यो कुखुरालाई यता ल्याएर राखिदिनु छ, हेर्नुहोस्। अनि यता हेर्नुहोस् यो ग्रिन स्क्रिनलाई क्रोमा की गरिदिनुहोस्। हेर्नुहोस् यो क्रोमा कीको अप्सन यता हेर्न सक्नुहुनेछ, त्यो क्रोमा कीमा ट्याप गर्नुहोला अनि इनेबल गरिदिनु होला। अनि हेर्नुहोस् हाम्रो कुखुरा निस्केर यता आइहाल्छ अनि यसरी मिलाइलिनु होला। माथिको 28 तलको 64 राखेर अनि यता टिक हानिदिनु होला। अनि हेर्नुहोस् यसलाई ठुलो गरिदिनु होला यसरी। अनि हेर्नुहोस् अब हाम्रो कस्तो लाग्छ हेर्न।
रे मुर्गी रे, एगो अंडा पार।
हेर्नुहोस् अलि यो राम्रोसित मिलाएर आफ्नो हिसाबले राख्नु होला। हेर्नुहोस् यस यसरी राख्नु होला। अब हेर्नुहोस् यो भिडियो तपाईँहरू ठुलो बढी नराख्नु होला, अलि सर्टकटमा हो। यता एन्ट्री गरिरहेछ नि, म यसमा ट्याप गरेँ अनि यो कैँचीमा गएँ अनि ट्रिम टु लेफ्ट गरिदिएँ माथिको भिडियोलाई। अनि अब हेर्नुहोस्
रे मुर्गी रे, एगो अंडा पार।
सार नै देबो जा, बनिया जका बजबे तब देबो।
अनि यति काम गरिसकेपछि तपाईहरू अब यसमा आफ्नो साउन्ड दिन चाहनुहुन्छ भने तपाईहरूले सिम्पली यताबाट दिन सक्नुहुनेछ। हेर्नुहोस् यताबाट योमा ट्याप गरेर रेकर्डिङको अप्सनमा तपाईहरूले आफ्नो यो मेन भिडियोको साउन्ड अफ गरिलिनु होला यसरी, अनि यसमा साउन्ड दिनुहोला। तपाईहरू पहिला बोल्नु भइरहेछ त्यो पहिला दिनुहोला। हेर्नुहोस् जस्तै म दुईवटा साउन्ड दिएर हेराइदिरहेछु अनि त्यसपछि तपाईहरू आफै गर्नुहोला। हेर्नुहोस् जस्तै म यसमा ट्याप रेकर्डिङ वाला अप्सनमा ट्याप गरेँ अनि हेर्नुहोस् म आफ्नो साउन्ड दिइरहेछु। रे मुर्गा रे एक घन्टा पार। हेर्नुहोस् यो साउन्ड भयो नि। अब हेर्नुहोस्
रे मुर्गा रे एगो अंडा पार।
हेर्नुहोस् अब यो साउन्ड भयो। अब कुखुराको साउन्ड दिनुहोस् यताबाट। यो साउन्ड भइसकेपछि फेरि यो रेकर्डिङ वाला अप्सनमा ट्याप गरेर अनि यो स्टार्टको अप्सनमा ट्याप गर्नुहोस् अनि फेरि साउन्ड दिनुहोस्। सार नै देबु जो बनिया चिका बजबे तब देबु। हेर्नुहोस् यो भयो नि। हो अब हेर्नुहोस्
एगो अंडा पार। सार नै देबु जो बनिया चिका।
हेर्नुहोस् यो उठाएर यसरी मिलाएर राख्नु होला आफ्नो हिसाबले। हेर्नुहोस्
अरे एगो अंडा पार। सार नै देबु जो बनिया चिका बजबे तब देबु।
अनि हेर्नुहोस् यो दुईटै साउन्ड त सेम छ नि, तपाईँको छ नि दुईटै। अब यसको साउन्ड चेन्ज गरिदिनु होला कुखुराको। हेर्नुहोस् यसमा ट्याप गर्नु होला यो कुखुराको साउन्डमा अनि हेर्नुहोस् यो भोइस चेन्जरको अप्सन हेर्नु भइरहेको होला, त्यो भोइस चेन्जरमा जानु होला अनि यता हेर्नुहोस् किडको अप्सन छ। हेर्नुहोस् हो यो किडवाला अप्सनमा ट्याप गरिदिनु होला अनि यता टिक हानिदिनु होला। हेर्नुहोस् हेर्नुहोस् अब हेर्नुहोस् कस्तो लाग्छ सुन्नमा।
एगो अंडा पार। रे मुर्गा रे एगो अंडा पार।
सार नहीं देबो जो बढ़िया जका बजबे तब देबो।
हेर्नुभयो। अनि त्यसपछि फेरि अगाडि तपाईँ आफ्नो साउन्ड दिनुहोला, फेरि तपाईँ अर्कोमा आफ्नो साउन्ड दिनुहोला। साथीहरू, मैले तपाईँलाई दुईवटा साउन्ड दिएर हेराइदिएँ। यदि तपाईँ मेरो साउन्ड युज गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला हेर्नुहोस्, मेरो टिकटक प्रोफाइलमा जानुहोला। यो मेरो टिकटक प्रोफाइल रहेछ karan.211। अनि भगाउनुहोला भिडियोलाई। अनि त्यसपछि तपाईँहरूनिर यो भिडियो आउँछ, यो भिडियोमा ट्याप गर्नुहोला अनि युज this साउन्डको अप्सनमा ट्याप गरेर मेरो साउन्ड पनि युज गर्न सक्नुहुनेछ, अथवा भिडियो डाउनलोड गर्नुहोला अनि सेभ गरिलिनुहोला भिडियोमा। यदि तपाईँहरूलाई बनाउनु छ मेरो जस्तो साउन्ड भने यता हेर्नुहोस्, माथिमा एउटा लिङ्क सो भइरहेछ, हो त्यो लिङ्कमा ट्याप गर्नुहोस्। अनि त्यसपछि तपाईँहरू बुझिहाल्नुहुन्छ कि कसरी भिडियोमा साउन्ड दिइन्छ। अनि त्यसपछि म तपाईँले जुन भिडियो भने हेर्न त्यो भिडियो हेरिहाल्नुहोला। अनि यता हेर्नुहोस्, यो सेभिङ अप्सन हेर्नु भइरहेछ, त्यो सेभमा ट्याप गरेर अनि यो हाई क्वालिटीमा एक्सपोर्ट गरिलिनुहोला। हेर्नुहोस्, 1440मा राखेर माथिको अलिकति बढाएर अनि सेभ गरिलिनुहोला। ल साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। भिडियो अलि पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, जय नेपाल।